एबीसी एकाडेमीको 9औं वार्षिकोत्सव तथा अभिभावक विद्यार्थी भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका यस कार्यक्रमका अध्यक्षज्यू, यस वडाका वडा अध्यक्षज्यू, निमित्त जिल्ला शिक्षा अधिकारीज्यू, यस विद्यालयका प्रिन्सिपल लगायत सर म्यामहरू, अभिभावकज्यूहरू, विद्यार्थीहरू, यस विद्यालयको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका आदरणीय महानुभावहरू, पत्रकार तथा सम्पूर्ण उपस्थित महानुभावहरू, यस विद्यालयको 9औं वार्षिकोत्सव समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। शिक्षालाई हामीले विकासको पहिलो यात्रा, पहिलो पाइलाको रूपमा लिने गर्छौँ। जबसम्म शिक्षाको विकास हुन सक्दैन तबसम्म अरू विकासका ढोकाहरू खोल्न सक्दैनन् भन्ने लक्ष्य अनुसार हामीले शिक्षालाई पहिलो प्राथमिकता ठानेर विकास गर्दै गइरहेका छौँ र शिक्षाको विकास बिना अरू विकास हुन सक्दैन। त्यसकारण हामीले शिक्षालाई पहिलो आवश्यकता, पहिलो प्राथमिकता, पहिलो हाम्रो विकासको पहल ठानेका छौँ। त्यसकारण यो विद्यालयले शिक्षाको विकासमा पुर्याएको योगदानको लागि म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र छोटै समयमा यस विद्यालयले राम्रै प्रगति गरेको मैले महसुस गरेको छु। 9 वर्ष बिचमा 2000 भन्दा बढी विद्यार्थी, 100 भन्दा बढी कर्मचारीहरू र यस उपमहानगरको मुटुमा ठुलो माया र आस्थाका साथ यो विद्यालय अगाडि बढेको देख्दा मलाई बडो खुसी लागिरहेको छ र भोलिका दिनमा यो विद्यालयले अझै प्रगति गर्दै जाओस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले शिक्षाको गुणस्तरको विषयमा अहिलेदेखि नै विचार पुर्याएनौँ भने भोलिको सन्तति, भोलिको भविष्य कता जाँदैछ त्यसतर्फ हामीले सोच्नुपर्ने आवश्यकता हुन्छ। अहिले जे जति सामाजिक अप्ठ्याराहरू, विकृतिहरू, विसङ्गतिहरू देखिएका छन्, हामी शिक्षाको कमीका कारणले भएको हो भन्नेमा पनि पुगिसकेका छौँ। अबको शिक्षा एउटा स्वस्थ नागरिक निर्माण गर्ने मात्र होइन, राष्ट्रकोलागि केहियोगदान गर्नसक्ने नागरिक निर्माण गर्ने शिक्षा हुनु परेको छ। अबको शिक्षाले एउटा परम्परागत रूपमा एउटा सर्टिफिकेटको लागि सर्टिफिकेट हासिल गर्ने शिक्षा होइन, समाजलाई रूपान्तरण कसरी गर्ने, विकास कसरी हासिल गर्ने त्यस दिशातर्फ हुनु परेको छ। र गोल्डेन एबिसीले अहिलेको आवश्यकता भएको शिक्षा प्रदान गर्नमा सहयोग पुर्याउनेछ भन्ने मलाई विश्वास लागेको छ। म धेरै भाषण गरेर तपाईहरूलाई मोनोटोनस बनाउन चाहन्न। यो विद्यालयको वार्षिक उत्सवमा बोलाउनु भएकोमा म यो आयोजक टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।